Welcome back in Engineering Lectures, friends. आज फेरि हामी यहाँ 2075 आसिनमा सोधिसकेको क्वेसनलाई चाहिँ डिल गर्न गइरहेका छौँ। जस्तोमा कि तपाईँलाई for a given waveform, find the trigonometric form of a Fourier series भनेर रहेछ र प्लट लाइन स्पेक्ट्रम पनि भनेर रहेछ यो फिगरमा चाहिँ। सो अब यस्तै यस्तै टाइपको तपाईँको क्वेसन सोधिरहेको हुन्छ। कहिले यहाँ 20, कहिले 1 पनि दिन सक्छ अथवा कुनै अरू पनि भ्यालुहरू दिन सक्छ। र यस लगायत च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथीहरूमा सेयर गरिदिनु होला, माया गरिदिनु होला च्यानललाई। सो मलाई पनि मोटिभेसन हुन्छ, म नयाँ भिडियो तपाईँको आगामीमा लिएर आउँछु नेक्स्ट टाइमदेखि। सो त्योभन्दा अगाडि हाम्रो यहाँ के गर्नुपर्ने हुन्छ, यो सल्भ गर्नलाई सबभन्दा पहिला हामीलाई टाइम पिरियड चाहिँ, वान टाइम पिरियड चाहिँ हामी यहाँ एज्युम गर्छौँ र त्यो चाहिँ थाहा गर्नुपर्ने हुन्छ। र के होला, मैले तपाईँको टाइम पिरियड फाइन्ड आउट गर्ने वान टाइम पिरियडको लागि के भनेको थिएँ, जस्तोबाट स्टार्टिङ भएको छ माइनस टी यस्तो होइन, तपाईँको यहाँदेखि यस्तो स्टार्टिङ भएको छ भने अगेन स्टार्टिङ फेज यस्तै कहाँबाट रिपिट भइरहेछ होइन, रिपिट स्टार्टिङ भनेपछि त्यो भनेपछि टाइम पिरियड भनेर वान टाइम पिरियड होइन, हामी त्यसलाई एज्युम गर्छौँ। फेरि यहाँदेखि के होला, यहाँदेखि फेरि तपाईँको यस्तो गयो भने यहाँसम्म कतै अर्को टाइम पिरियड होला। बट यहाँ पनि हामी यसरी पनि कन्सिडर गरेर यति पनि गर्न सक्छौँ, त्योमा पनि तपाईँको नमिले त्यस्तो हुँदैन। बट अहिलेको लागि अहिले हामी के गर्छौँ भनेपछि यहाँ माइनस पाईदेखि हामी पाईसम्म चाहिँ यहाँ टाइम पिरियड एज्युम गरेर यसलाई सल्भ गर्छौँ। तर अब यत्तिकै अब हाम्रो लिमिटमा माइनस पाईदेखि पाईसम्म त्यसरी लेख्न मिल्दैन, अनि यो 20 पनि डाइरेक्ट यसरी लेख्न मिल्दैन, किनभने यो स्लोपका फर्ममा छ होइन। अब तपाईँको यहीमा के भएको भए स्क्वायर वेभ भइदिएको भए यहाँदेखि जिरो होइन, माइनस पाई अथवा जिरो यस्तो भइदिएको भए यहाँसम्म अब सर्टेन भ्यालु, फेरि यसपछि नेगेटिभमा सर्टेन भ्यालु, यसरी कन्सट्यान्ट भ्यालु छ होइन, लिन मिल्थ्यो। तर यसमा छैन। यसमा के भइरहेछ, बिस्तारै यसरी राइज भइरहेछ, स्लोपको फर्ममा छ। सो यसमा हामीलाई के गर्नुपर्ने हुन्छ, फर्मुलाबाट हामीलाई स्लोप फर्मुलाबाट भ्यालु निकालेर अनि त्यसपछि पुट गर्नुपर्ने हुन्छ। योभन्दा अगाडिको एउटा भिडियो तपाईँले हेर्नुभयो भने एउटा क्वेसनमा हामीले जुन चाहिँ डिल गरेका थियौँ त्यसमा चाहिँ के थियो भने यसरी त्यसको चाहिँ यति मात्र थियो है, यति मात्र थियो। सो हामीले स्लोपमा हाम्रो x1 y1 x2 y2 यो मात्र हाम्रो तपाईँको x1 y1 x2 y2बाट मात्र एउटा मात्र तपाईँको फर्म आएको थियो, एउटा मात्र त्यहाँबाट सल्भ गरेर इक्वेसन आएको थियो जुन चाहिँ यहाँ यतातिर हुन्छ। बट यसमा जो कि यहाँ पनि हामी हेर्न सक्छौँ, यहाँदेखि यहाँसम्म एउटा आउँछ भने तपाईँको यहाँदेखि यहाँ अर्को पनि आउँछ, यसमा चाहिँ दुईवटा आउँछ। किन? किनभने इन्क्रिज पनि भइरहेछ, फेरि यहाँ स्लोप डिक्रिज पनि भइरहेछ होइन, टु साइड भयो। यो एउटा क्वेसन, अब यो क्वेसनमा यति मात्र दिएको भए, यो ट्राइङ्गल जस्तो मात्र भइदिएको भए हामी यतातिरको मात्र एउटा मात्र हाम्रो इक्वेसन स्लोप आउँथ्यो होला, तर यसमा आएको छैन। हेर्नुहोस् त, वान टाइम पिरियडमा इन्क्रिज पनि भइरहेछ, डिक्रिज। सो हाम्रो यहाँ माइनस पाईदेखि जिरोसम्म एउटा स्लोपको फर्मुला बन्छ भने जिरोदेखि पाईसम्म अर्को स्लोपको फर्मुला चाहिँ फर्म हुन्छ। यो चाहिँ अब बेसिक नलेज थियो हामीले सल्भ गर्नुभन्दा अगाडि। होप तपाईँले बुझ्नु भएको होला। अब हामी के गर्छौँ, यहाँ माइनस पाईदेखि ओमेगा टी जिरो, जुन मैले तपाईँलाई भनेको थिएँ माइनस पाईदेखि जिरोसम्म, अनि यहाँ चाहिँ पाईदेखि ओमेगा टीको भ्यालु यहाँ चाहिँ जिरोदेखि अनि तपाईँको पाईसम्म छुट्टा छुट्टै हुन्छ। स्लोपको फर्मुला पनि हामीलाई थाहा छ। पहिला हामी यहाँदेखि यहाँसम्म लेखौँ होइन, इन्डिकेट गरौँ। यहाँ के हुन्छ, x1 y1, यहाँ हुन्छ x2 y2, यहाँ फेरि तल यहाँ हुन्छ तपाईँको x1 y1, यहाँ हुन्छ x2 y2। यो चाहिँ ख्याल गर्नुहोला, x1 y1, because हाम्रो यहाँदेखि माथि गयो होइन, जिरोदेखि यहाँ इन्डिङ भयो, यहाँ इन्डिङ भइसक्यो, x2 y2 भइसक्यो भने फेरि यहीँदेखि स्टार्ट भएर यहाँ इन्ड भएको छ। सो यसको x1 y1, x2, यसको x2 y2। अब यहाँ के भएको छ, एक्सको भ्यालु चाहिँ माइनस पाई अनि माइनस 20 होइन, यहाँ चाहिँ जिरो अनि 20, यहाँ तपाईँको के आयो फेरि जिरो अनि 20, यहाँ चाहिँ पाई अनि माइनस 20 होइन, यो हाम्रो आइसकेको छ। र हाम्रो स्लोपको फर्मुला पनि हामीलाई थाहा छ, के छ, के हुन्छ भनेपछि y minus y1 is equals to y2 minus y1 by x2 minus x1 होइन, x minus x1। यो भनेपछि हाम्रो स्लोपको फर्मुला हो। अब यही भ्यालुहरू हामी चाहिँ माइनस पाईदेखि जिरोसम्म यहाँ हामी यही भ्यालुहरू पुट गर्छौँ र एउटा इक्वेसन आउँछ भने यतापट्टि अर्को इक्वेसन आउँछ।
र हामीलाई अब हाम्रो इभेन फङ्सन हो कि अड फङ्सन हो, त्यसपछि त्यो पनि हामीलाई चेक गर्न बाँकी छ। पहिला चाहिँ यो यति हामी निकालौँ, अनि त्यसपछि हामी त्यो पनि चेक गर्छौँ। सो यहाँ वाइ भनेपछि हाम्रो के छ? एफटी, एफटी छ वाइ भनेपछि y one -20, so plus आयो। अनि y two minus y one गर्दा 20 plus 20 by 0 plus pi omega t plus pi। Ft plus 20 is equals to यहाँ चाहिँ 40 pi omega t plus 40 by pi into pi। यहाँ मैले सेपरेट गरिदिएँ अनि मल्टिप्लाई ओमेगा टी एकचोटि अनि पाई एकचोटि यहाँ मल्टिप्लाई गरेर लेखिदिएको छ। यहाँ तपाईँको अब यो सल्भ गर्नुभयो भने तपाईँको फाइनल आउँछ 40 by pi omega t plus 20। यो हाम्रो यो इक्वेसन आयो स्लोपको माइनस पाईदेखि जिरोसम्म। अब जिरोदेखि तपाईँको फेरि जिरोदेखि जुन माथिदेखि तलसम्म गएको थियो होइन, जिरोदेखि पाईसम्म हाम्रो आउँछ। यहाँ फेरि एफटी why, किनभने एफटी छ होइन, वाइ एक्सिसमा के छ? एफटी छ क्वेसनमा, त्यसै लागि एफटी लेख्या हो, मैले आफ्नो मनले लेख्या होइन। यहाँ एफटी दिएको छ वाइ एक्सिसमा। यो के हो? वाइ एक्सिस हो, यो एक्स एक्सिस हो। एक्स एक्सिसको ठाउँमा एक्स भए के लेख्ने? ओमेगा टी लेख्ने, एक्स जहाँ हुन्छ। एक्स वान why वानको ठाउँमा जे भ्यालु छ त्यो त छँदैछ, बट एक्स मात्र भए ओमेगा टी लेख्ने, वाइ मात्र भए एफटी लेख्ने। सो यहाँ के छ? यहाँ तपाईँको वाइ मात्र छ, यहाँ चाहिँ के छ? एक्स मात्र छ। X one, y one, x two, y two त इन्डिकेट गरेको भ्यालुहरू छँदैछ, तर त्योभन्दा बाहेक एक्स मात्रै वाइ मात्रैको ठाउँमा मैले जसरी भने तपाईँले त्यही लेख्नुपर्ने हुन्छ। So minus 20 is equals to यहाँ अब मैले जस्ट भ्यालु मात्रै यहाँ पुट गरेको छु यतापट्टिको, 20 minus 20 by pi minus 0 omega t minus 0। अब यहाँ ft minus 20 minus 40 by pi omega t, अनि एफटी हाम्रो यहाँ फाइनल एफटी भएर आउँछ minus 40 by pi omega t plus 20। यो चाहिँ हाम्रो दुईटा हामीले स्लोपको इक्वेसन चाहिँ निकालिसकेका छौँ, जिरोदेखि माइनस पाईदेखि जिरोसम्म र जिरोदेखि पाईसम्म। अब के गर्छौँ हामी? अब चाहिँ तपाईँको हामी के गर्छौँ, चेक गर्छौँ कि हाम्रो ए नट के हुन्छ होइन, ए नटको भ्यालु निकाल्नु पर्छ कि पर्दैन। अब यसरी हेर्नु त पर्दा यो के छ? माइनसमा छ, यो के छ? प्लसमा छ, यो प्लस यो माइनस होइन। यहाँदेखि हामीले त लिएका छौँ, हाम्रो त यहाँदेखि यसरी गरेर अनि यहाँसम्म आएको छ। सो प्लस जति छ माइनस त्यति छ, प्लस जति छ माइनस त्यति छ। त्यसो भए यो केसमा के हुन्छ? A naught equals to 0 direct हामी लेख्न सक्छौँ, पोजिटिभ र नेगेटिभ इक्वल छ। अब बच्यो हाम्रो कुरा एएन र बिएनको होइन, एएन र बिएन निकाल्नु पर्छ कि पर्दैन। अब एएनको लागि हामीलाई चाहिँ दुईवटा स्टेप अड फङ्सन चेक गर्न एएनको लागि हामीलाई थाहा छ होइन, त्यो हाम्रो एएन निकाल्नु पर्ने हुन्छ, त्यो तपाईँ चेक गर्नुहोस् आफै। एएनको भ्यालु चाहिँ हामीलाई फाइन्ड आउट गर्नुपर्ने हुन्छ, एएन चाहिँ तपाईँको इक्वल हुँदैन, सो एएनको भ्यालु हामी निकाल्छौँ। अब बिएनको लागि के हुन्छ भने जस्तो हेर्नुहोस् त, बिएनको लागि प्यारल विथ why axis थियो होइन। सो अब यहाँ यस्तो जस्तो वेबमा गइरहेछ होइन, दुईतिर त त्यस्तै भइरहेछ, यस्तो जहाँ सेम छ यहाँ पनि सेम छ। त्यसो भए यत्तिकै हामी यहाँ क्वेसनबाटै हेर्न सक्छौँ कि बिएनको भ्यालु इक्वल्स टु जिरो हुन्छ, हामीलाई निकाल्नु पर्दैन भनेर। सो एएनको चाहिँ आउँदैन। तपाईँ एकचोटि अड फङ्सन चाहिँ चेक गर्नुहोस्, तपाईँको सेम नै आउने, तपाईँको क्वेसन जस्तै सेम नै आउँदैन। सो त्यो चाहिँ हामी अब फाइन्ड गर्नतिर लाग्छौँ। सो अब हामीलाई यो पनि थाहा हुन्छ, स्टार्टिङमै थाहा हुनुपर्ने कुरा हो, Trigonometric form of a Fourier series is given by ft equals to a naught by 2 plus एनको value वानदेखि infinite an cos n omega t plus bn sine n omega t। Zero, यसको भ्यालु चाहिँ माइनस पाईदेखि हामी पाईसम्म कन्सिडर गरेका छौँ, हामीलाई फाइन्ड आउट गर्नुपर्ने छ है। यो अब मैले एक्स्ट्रा कुरा केही लेखेको होइन, तपाईँको फर्मुलै हो, सबैमा थाहा हुन्छ, trigonometric form of a Fourier series भनेरै हुन्छ होइन। सो त्यसबाट हामीलाई थाहा छ a naught equals to 0 छ, हामीले सिमेट्रिक चेन्ज चेक गऱ्यौँ। Bn equals to even function हो होइन, bn equals to even function हो। सो इभेन फङ्सनमा के हुन्छ हाम्रो यहाँ बिएन इक्वल्स टु पनि जिरो हुन्छ र एएन इक्वल्स टु हामीलाई चाहिँ फाइन्ड आउट गर्नुपर्ने हुन्छ। सो एएनको लागि हामी अब फर्मुला के लेख्छौँ? वान बाई पाई भयो, माइनस पाईदेखि पाई प्लस पाईसम्म हामीलाई यहाँ चाहिँ फाइन्ड आउट गर्नुपर्ने हुन्छ। अनि FT sine n omega t, यो चाहिँ भयो एफटी। यहाँ भिटी भएको भए हामी भिटी लेख्थ्यौँ, एफटी छ, एफटी छ हाम्रो toward the y axis, so हामी एफटी लेख्छौँ। यो बुझ्नु भएको होला, नयाँ कुरा केही पनि छैन।
है। अब चाहिँ हामी के गर्छौँ, यहाँ यसको सल्युसनतिर लाग्छौँ। बट यसको अब छुट्टा छुट्टै तपाईँको यो इन्टिग्रेसनको पार्ट चाहिँ लेख्नुपर्ने हुन्छ, जहाँदेखि माइनस पाईदेखि जिरोसम्म, जिरोदेखि पाईसम्म। सो अब माइनस पाईदेखि जिरोसम्म के हुन्छ हाम्रो? 40 pi omega t plus 20, होइन, cos n omega t d omega t plus 1 by pi, जिरोदेखि प्लस पाईसम्म गएको छ। अब यसमा तपाईँको आयो minus 40 by pi omega t plus 20, होइन, cos n omega t d omega t। Two separate पार्टसम्म हाम्रो जुन चाहिँ स्लोपको फर्मुला, स्लोपको इक्वेसन जुन चाहिँ हामीले माइनस पाईदेखि जिरोसम्म निकालेका थियौँ अनि जिरोदेखि फेरि पाईसम्म निकालेका थियौँ, त्यो दुइटै हामीले यहाँ लेखिसकेका छौँ। जस्ट पुट मात्रै गरेका छौँ, त्यस्तो खासै केही पनि योभन्दा अगाडि हामीले गरेका छैनौँ। अब के गर्छौँ हामी यसमा? हाम्रो कम्प्लेक्स नहोस् भन्, त्यसकै लागि कम्प्लेक्स नहोस्, हामी इक्वेसन यहाँ कन्सट्यान्टहरू चाहिँ बाहिर लेख्छौँ है। AN equals to 1 by pi, यो वान बाई पाई अब भयो, होइन, इन्टु 40 बाई पाई, यो 40 बाई पाई अगाडि भयो, अनि माइनस पाई बाई जिरोदेखि माइनस पाईसम्म ओमेगा टी, अनि यहाँ चाहिँ cos n omega t plus अब 20 पनि बाहिर यसरी लेखेँ, होइन, 20 बाई यो पाई त दुइटैको लागि कमन हो, 1 by pi। So 1 by pi एउटा एकचोटि चाहिँ लेखिसकेका छौँ, फेरि वान बाई पाईको पाई, अब 20 पनि कन्सट्यान्ट छ। Again integration cos n omega t d omega t, यहाँ माइनस पाईदेखि अगेन जिरोसम्म। यो के भयो? फर्स्टको भयो। फर्स्टको भनेपछि यसको के गरेँ मैले? एकचोटि यसलाई मल्टिप्लाई गरेँ, कन्सट्यान्टलाई बाहिर लेखेँ, एकचोटि यसले यसलाई मल्टिप्लाई गरेँ अनि कन्सट्यान्टलाई बाहिर लेखेँ। अहिलेसम्म योभन्दा धेरै मैले केही पनि गरेको छैन खास चाहिँ। अब के गर्नुपर्ने हुन्छ, यही कुरा म सेकेन्डमा पनि यस्तै गर्छु। सो यसमा अब यो सेकेन्डमा यस्तै गरेर सल्भ गर्नुपर्दा हाम्रो आउँछ यहाँ minus 40 by pi square, जिरोदेखि पाईसम्म omega t cos n omega t d omega t plus 20 by pi, जिरोदेखि पाईसम्म कस एन ओमेगा टी अनि डी ओमेगा टी। यो हाम्रो आइसकेको छ। यो मल्टिप्लाई गरेँ मैले, कन्सट्यान्टहरू बाहिर लेखेँ, होइन, यहाँ चाहिँ ओमेगा टी अनि यो आयो, अनि त्यसपछि यहाँ 20 बाई पाई आयो, कन्सट्यान्ट मैले बाहिर लेखिदिएँ। र अब साइनिक अथवा कसको टर्महरू अथवा जुन चाहिँ डेरिभेटिभ हुने तपाईँको टर्महरू छ, त्यो मात्र हामीसँग के छ, भित्र छ, अरू सब चाहिँ बाहिर छ। यहाँ चाहिँ के हुन्छ, डी ओमेगा टी, यहाँ चाहिँ यो लेख्न चाहिँ छुटिरहेको थियो। ल, अब यो पनि भयो, होइन। अब के गर्छौँ हामी? अब इन्टिग्रेट गर्छौँ। यहाँ के गर्छौँ? यहाँ चाहिँ इन्टिग्रेसन अफ you र भीवाला फर्मुला एप्लाई हुन्छ, यहाँ पनि यु र भीवाला फर्मुला एप्लाई हुन्छ। यसको चाहिँ डाइरेक्ट इन्टिग्रेसन नै हुन्छ। यसको के हुन्छ? कसको साइन हुन्छ। तर यो दुइटै केसमा के हुन्छ हाम्रो? यो केसमा, यो दुइटै केसमा हाम्रो साइन र कसको you and भीवाला फर्मुला चाहिँ यहाँ चाहिँ हाम्रो इन्टिग्रेसनवाला एप्लाई हुन्छ। त्योभन्दा अगाडि यहाँ तपाईँलाई म फर्मुला चाहिँ लेखिदिइरहेको छु। इन्टिग्रेसन अफ युभीको के हुन्छ? युभी डिएक्स यस्तो छ भने यु पहिला बाहिर कन्सट्यान्ट हुन्छ, इन्टिग्रेसन अफ भी डिएक्स हुन्छ, minus integration of u derivative हुन्छ, भनेपछि डियु बाई डिएक्स यसको डेरिभेटिभ भयो, इन्टिग्रेसन अफ भी डिएक्स हुन्छ, अनि त्यसपछि तपाईँको होल डिएक्स। यो हाम्रो के भयो? फर्मुला। यो हाम्रो फर्मुला भयो। सो यो हामीलाई थाहा हुनुपर्ने कुरा हो। अब चाहिँ हामी ठ्याक्कै यो फर्मुलाकै हिसाबमा यो वाला र यो वाला हाम्रो सल्भ हुन्छ। AN is equals to 40 by pi square, अनि यहाँ चाहिँ तपाईँको अब यु र भी चाहिँ कसलाई मान्ने, एउटा कुरा त्यो पनि हुन्छ, होइन। सो यसलाई यु भनौँ, यसलाई भी भनौँ, यसलाई यु भनौँ, यसलाई भी भनौँ। अब यसमा तपाईँको यु बाहिर भयो, सो ओमेगा टी यसरी लेखौँ, होइन। अनि integration of cos n omega t भनेपछि के हुन्छ? साइन हुन्छ, साइन एन, अनि with respect to d omega t छ, ओमेगा टी तल के आउँछ?
Sine n omega t, तल के आउँछ? एन मात्र आउँछ। बुझिन्छ, होइन? के गर्यौँ? युको यु, यो यु भयो, यो भी, भीको ठाउँमा हामी इन्टिग्रेट गऱ्यौँ, सोलो इन्टिग्रेट भयो। मैले यहाँ डाइरेक्ट लेखिदिरहेको छ, होइन? मैले यहाँ डाइरेक्ट लेखिरहेको छु। एक एक स्टेपमै म तपाईँको यो देखाउँछु। अब चाहिँ तपाईँको जस्तो इन्टिग्रेसनमा अब के आउँछ? यहाँ जस्तो इन्टिग्रेट छ भने डेरिभेटिभ अफ फर्स्ट गर्दा, डेरिभेटिभ अफ ओमेगा टी गर्दा वान भयो, होइन? अनि तपाईँको फेरि इन्टिग्रेसन यहाँ गर्दाखेरि के हुन्छ? इन्टिग्रेसन भिडिएक्स, भी भनेपछि भीको इन्टिग्रेसनमा sine n omega t by n भयो। अनि त्यसपछि फेरि अब एकचोटि त अझै इन्टिग्रेसन गर्न बाँकी छ हाम्रो। सो यसलाई एकचोटि फेरि इन्टिग्रेट गऱ्यौँ भने यहाँबाट हाम्रो आउँछ, के आउँछ? यहाँ म लेखिदिइरहेको छु यसलाई। यहाँ चाहिँ यो पोर्सन है, यो पोर्सनलाई मैले फेरि लेख्दै माइनस भयो। अब यसलाई फेरि एकचोटि इन्टिग्रेट गऱ्यौँ भने हाम्रो आउँछ minus cos n omega t by n square र होल यहाँ के छ तपाईँको? माइनस पाईदेखि जिरोसम्म इन्टिग्रेसन छ। सो यो लाइनबाट अब हामीले यो फाइन्ड आउट गरिसक्यौँ। मैले माइनस माइनस के हुन्छ? प्लस हुन्छ, होइन? एउटा यहाँदेखि यहाँसम्म आयो, माइनस माइनस प्लस गरेर यहाँदेखि यहाँसम्म आउँछ। अब चाहिँ योभन्दा यसपछि के भयो हाम्रो? यो वाला बच्यो, प्लस 20 बाई पाई। अब यहाँबाट हाम्रो के आउँछ? इन्टिग्रेसन अफ कस गर्दा sine n omega t by n भयो। इन्टिग्रेट के गरेँ? माइनस पाईदेखि जिरोसम्म। अब त्यसपछि यहाँ minus 40 by pi square again आउँछ, सेम आयो तपाईँको। यसरी नै यु र भीको एप्लाई गर्ने हो, जसरी अहिले भर्खर हामीले गरेँ। यो तपाईँ गर्नु होला। तपाईँको के आउँछ? म यहाँ डाइरेक्ट लेखिदिइरहेको छु। ओमेगा टी, ओमेगा टी भनेपछि यो भयो। इन्टिग्रेसन अफ भी गर्दा अगेन के आउँछ? Sine n omega t by n। र तपाईँको यो पनि सेम आउँछ, यहाँको भ्यालु पनि तपाईँको सेम नै आइरहेछ। इन्टिग्रेट गर्नु दुइटैको भ्यालु, होइन? Because omega t, sine omega t, omega दुइटैको same नै छ। के फरक छ भने अगाडि प्लस माइनसको मात्र फरक छ। सो त्यो कुरा चाहिँ तपाईँको सेम नै हुन्छ। Plus one into cos n omega t by n square। अनि यहाँ चाहिँ तपाईँको के भयो? जिरोदेखि पाईसम्म प्लस यहाँ चाहिँ बचेको 20 बाई पाई। अनि लास्ट बचेको यसको इन्टिग्रेसन गर्दा sine n omega t by n, जिरोदेखि पाईसम्म। यहाँ पनि यो यहाँ जस्तो यो प्लस भयो, होइन? कस यहाँ पनि माइनस माइनस के हुन्छ? प्लस नै हुन्छ। दुइटैको भ्यालु चाहिँ सेम नै आउँछ। सो यहाँ पनि हामीले अब सेकेन्ड स्टेपमा यहाँ गर्दाखेरि माइनस माइनस प्लस यसरी नै भएर यहाँ चाहिँ लेखिन्छ। सो यो पनि बुझिन्छ है। अब यसलाई हामी यो सिङ्गल एउटा प्रपर वेमा नेक्स्ट स्टेपमा हाम्रो के के आएको छ, त्यो भ्यालु चाहिँ हामी लेख्छौँ। अब चाहिँ हाम्रो के आयो यहाँबाट? AN is equals to, मैले यहाँ इक्वेसन फेरि एकचोटि मजाले लेखिदिएँ, 40 बाई पाई स्क्वायर, अनि यहाँ चाहिँ तपाईँको omega t, omega t into sine n omega t by n plus one into cos n omega t by n square, minus पाईदेखि जिरोसम्म, प्लस 20 बाई पाई अनि sine n omega t by n, again minus पाईदेखि जिरोसम्म, अनि माइनस 40 यहाँदेखि, होइन? माइनस 40 बाई के हुन्छ? ठ्याक्कै यही कुरा त हुन्छ, होइन र? माइनस प्लसको त फरक थियो। अब चाहिँ यहाँ तपाईँको ओमेगा टी अनि sine n omega t by n plus one into cos n omega t by n square, जिरोदेखि पाईसम्म, plus 20 by pi sine n omega t by n। अनि यहाँ पनि के भयो? जिरोदेखि पाईसम्म, जिरोदेखि पाईसम्म हाम्रो भयो। अब के गर्छौँ हामी? यहाँ चाहिँ भ्यालुहरू पुट गर्छौँ, हाम्रो के कसो आयो भनेर। अब हामी फाइनली निकालिसक्यो है। हाम्रो यहाँ लिमिटमा जुन जुन भ्यालु छ, हामी यहाँ चाहिँ यो माइनस पाई, जिरो सबै भ्यालुहरू के गर्छौँ? यहाँ पुट गर्छौँ। एएन is equals to हाम्रो यहाँ पुट गर्दाखेरि 40 बाई फर्स्ट लाइन भनेपछि अगाडिको भयो तपाईँको माइनस पाईदेखि जिरोसम्म। सो त्यो हामी माथि नै लेख्छौँ र जिरोदेखि फेरि पाईसम्म त्यो हामी तल लेख्छौँ। सो तपाईँको कन्फ्युजन चाहिँ नहोस्, त्यसै लागि म छुट्टा छुट्टै गरेर लेखिदिइरहेको छु। 40 बाई पाई स्क्वायर अनि तपाईँको यहाँ इन्टु ओमेगा टी, तपाईँको यहाँ चाहिँ हामीलाई भ्यालु पुट गर्नुपर्ने भनेपछि ओमेगा टीको ठाउँमा अनि साइन र कसको ठाउँमा हो। सो ओमेगाको ठाउँमा हाम्रो जिरो पुट गऱ्यो भने के हुन्छ? जिरो नै हुन्छ, होइन? सो अगाडि नै जिरो छ भने पछाडि जे हुँदा पनि ओभरअल के भइदिन्छ? त्यो जिरो नै भइदिन्छ, होइन? जिरो भइदियो। अनि त्यसपछि अब अनि यसपछि यहाँ अगाडि पनि जिरो जिरो नै भइदिन्छ र साइन जिरो पनि जिरो नै हुन्छ र साइन 180, होइन, पाई भनेपछि साइन पाई हेर्नुहोस् त, त्यो पनि जिरो नै हुन्छ। त्यसो भए ओमेगा र साइन दुइटैमा भ्यालु पुट गरेर लेन्दी बनाएर हामीलाई काम छैन। यहाँ योवाला इक्वेसन साइन र ओमेगा दुइटैमा आयो भने कि त ओमेगा टी जिरो भइदिन्छ कि त साइन जिरो भइदिन्छ। सो एकअर्कालाई के गरिदिन्छ यसले? जिरो कतै न कतै बनाइदिँदो रहेछ। सो यो डाइरेक्टली हामी के लेख्न बुझ्न सक्छौँ इक्जाममा यहाँ यसरी पनि, होइन? यो सब जिरो हुन्छ, तपाईँको जिरो भइदिन्छ। यहाँ पनि के भइदिन्छ? जिरो भइदिन्छ। सो हामीलाई अब वर्क गर्नुपर्ने भनेको कसमाथि मात्र हो। कसमा जहाँ जहाँ छ त्यहाँ मात्र हामीलाई भ्यालु पुट गर्नुभयो पर्यो। ओमेगा टीमा के, किन हामी ओमेगा टी भनेपछि अब कि त जिरो पुट गऱ्यो भने ओभरअल जिरो नै भइदिन्छ। ल, अब पाई छ भने ओमेगा टीको ठाउँमा माइनस पाई अथवा पाई नै हामी यहाँ पुट गरेका छौँ भने अब साइनमा त्यसो भए ओमेगा टीको ठाउँमा तपाईँको पाई अथवा माइनस पाई आइदियो भने त्यसले गर्दा पनि जिरो भइदिन्छ क्या। कि त एउटा न एउटा पार्ट तपाईँको जिरो नै आइरहेछ। त्यो तपाईँ यसो एनालाइसिस गर्नु एकचोटि आफैले, अनि थाहा पाउनुहुन्छ। मैले अब यहाँ चाहिँ तपाईँलाई भनिदिइरहेको छु, यस्तो यस्तो हुन्छ, त्यसरी गर्नुभयो भने ठ्याक्कै तपाईँको फाइन्ड आउट हुन्छ। सो हाम्रो एउटा बचेको पोर्सन अब कस मात्रै छ है। सो कसमा हामीलाई के गर्नु पर्यो? माइनस पाई पनि पुट गर्नु पर्यो, जिरो पनि, प्लस पाई पनि अनि जिरो पनि। सो अब यो लाइन त हाम्रो अब अझै पनि छोटो छोटो हुने हुने भयो। सो अब हामी के गर्छौँ यहाँबाट? AN is equals to 40 by pi, यहाँ चाहिँ पाई स्क्वायर इन्टु यहाँ के भयो? यहाँ चाहिँ एन स्क्वायर कन्सट्यान्ट छ, सो बाहिर लेखेँ हामीले। अब कसमा कस एन ओमेगाको ठाउँमा जिरो भयो, होइन? अनि minus cos n minus pi यो भयो एउटाबाट। अनि यहाँ चाहिँ minus 40 by pi square, यहाँ एन स्क्वायर पनि यहाँको आयो, यो पनि कन्सट्यान्ट नै छ, एन स्क्वायर बाहिर लेखेँ। अब यसै गरी यहाँ पनि हाम्रो के हुन्छ? So cos n omega t, omega t हाम्रो डेरिभेटिभको हिसाबले थियो, सो एन पाई अनि माइनस कस एन ओमेगा टीको ठाउँमा इन्टु के भयो? जिरो भयो। यो हामीले यसरी गरेर हाम्रो इन्टिग्रेसनको पार्टबाट भयो। अनि माइनस 40, अब यो लाइनबाट minus 40 by n square pi square, यहाँबाट आयो हाम्रो अब माइनस वानको पावर एन माइनस वान। अब चाहिँ यसलाई हामीले पोजिटिभ पोजिटिभ एक ठाउँ र नेगेटिभ नेगेटिभ एक ठाउँ गरेर एड गरेर लेख्यौँ भने एन स्क्वायर पाई स्क्वायर यहाँबाट हाम्रो आउँछ। तपाईँको मल्टिप्लाई गर्दा नि हुन्छ, इन्टु वान गर्दा भयो, minus 40 by n square pi square अनि माइनस वान एन माइनस अनि 40 n square pi square minus one n minus minus के छ? प्लस छ, 40 by n square pi square। अब यतिसम्म आयो, होइन? सो यसलाई अब फाइनली तपाईँले सल्भ गर्नुभयो भने यसको हाम्रो आउँछ 80 by n square pi square one minus minus वानको पावर एन। यो चाहिँ हाम्रो एएनको फाइनल एन्सर यति आयो। अब यो के गर्छौँ हामी? गएर ट्रिग्नोमेट्रिक इक्वेसनमा गएर पुट गर्छौँ यो भ्यालु चाहिँ एएनको ठाउँमा। सो अब यो ट्रिग्नोमेट्रिक फर्म अफ फोरियर सिरिजमा यसमा अब हाम्रो जुन चाहिँ हाम्रो यो छ, होइन, इक्वेसन छ, FT is equals to a naught by two plus, एकचोटि फेरि लेखौँ, n is equals to one AN cos n omega t plus BN sine n omega t, होइन? कहाँदेखि कहाँसम्म? माइनस पाईदेखि ओमेगा टीको भ्यालु पाईसम्म। अब यो हाम्रो हामीलाई थाहा छ ए not zero आइसकेको थियो हाम्रो सुरुमै। अब एन is equals to वानदेखि इन्फानाइटसम्म सुरुको यो पोर्सनको चाहिँ सेकेन्डको हाम्रो यहाँ पनि जिरो आइसकेको थियो। एएन हामीले निकाले भर्खरै, एएनको भ्यालु चाहिँ हामीले निकालेका छौँ, जो कि हाम्रो आएको छ 80 by n square pi square one minus minus वानको पावर एन। अनि यहाँ चाहिँ सेकेन्डमा हाम्रो के आएको छ? सेकेन्ड पोर्सन यो पनि जिरो आएको छ, यो पनि जिरो नै आएको छ है। सो यतिसम्म हाम्रो यो चाहिँ trigonometric form of Fourier सिरिजको final value चाहिँ हाम्रो यो आएको छ, हामीले यहाँ निकालिसकेका छौँ। सो यसलाई एकचोटि अझै फेरि राम्ररी लेख्नु पर्दा अब यहाँ चाहिँ तपाईँको कस पनि हुन्छ। So cos n omega t plus zero cos पनि भयो। अनि यो फाइनली लेख्नु पर्दा हाम्रो के हुन्छ? एनको भ्यालु वानदेखि इन्फानाइटसम्म 80 by n square pi square one minus minus वानको पावर एन अनि कस एन ओमेगा टी। यो हाम्रो के भयो? Trigonometric form of Fourier सिरिजको एन्सर भयो। अब यस लगायतै हामीलाई लाइन स्पेक्ट्रम पनि निकाल्न भने रहेछ, होइन? त्यो निकाल्नलाई हामीले के गर्नु पर्यो? सी not equals to के हुन्छ? ए नट हुन्छ। ए नटको भ्यालु के छ? जिरो छ, होइन? C one is equals to root under a one square plus b one square। हामीलाई के थाहा छ? Cn is equals to root under an square plus bn square। यो भनेपछि हाम्रो यो भयो, हाम्रो के भयो? फर्मुला भयो। सो सी वान छ भने ए वान बी वान, होइन? अब हामीलाई थाहा छ बीको भ्यालु त जिरो नै छ, होइन? अब ए वान स्क्वायर भयो भने रुट र स्क्वायर कटेर जान्छ। So C one is equals to a one हुन्छ, होइन? यसै गरी C two is equals to a two होला, C three is equals to a three होला, होइन? अब C three is equals to यति छ। एको भ्यालु अब यसरी गरी के पुट गर्नु पऱ्यो? हाम्रो जो आएको छ त्यसमै एनको ठाउँमा के गर्नु पर्ला? त्यसो भए पुट गर्नु पर्ला 80 बाई एनको ठाउँमा one square into pi square into one minus minus वानको पावर वान, होइन? अब यो गरेर हामीलाई जे भ्यालु आउँछ त्यो भनेपछि हाम्रो ए वानको भ्यालु भयो, होइन? अब यसै गरी ए टूको ठाउँमा अब के गर्नु पर्यो? 80 बाई एनको ठाउँमा के? एनको ठाउँमा two square into pi square into one minus minus वानको पावर टू। यसै गरी अब सल्भ गऱ्यो भने जे यसको भ्यालु आउँछ त्यो भनेपछि ए टूको तथा सी टूको भ्यालु हुन्छ। यसै गरी ए थ्री, ए थ्री यानि कि एन जहाँ जहाँ छ त्यहाँ त्यहाँ थ्री हाल्ने, होइन? थ्री हाल्ने अनि त्यसपछि भ्यालु फाइन्ड आउट गर्ने। अब यो तपाईँ इजिली गर्न सक्नुहुन्छ। यस लगायत यसलाई प्लट गर्नु पर्यो भने जहिले पनि प्याटर्न यसको यही हुन्छ। सिएन हुन्छ माथि, यतातिर एनको रेस्पेक्टमा हुन्छ, सी not जहिले बिचमा हुन्छ। त्यसपछि तपाईँको C one, C two, C three, C four, C five, C फाइभसम्म कमसेकम गर्नु होला, होइन? यहाँ लेख्नु होला लाइन स्पेक्ट्रा भनेर, स्ट्यान्डर्ड हुन्छ। र अब सी वानको जाप तपाईँले यहाँबाट जे भ्यालु निकाल्नु, सी not भनेपछि जिरो भयो, होइन? यो भनेपछि जिरो हुन्छ, होइन? सो सी वानको यसै गरी माथि जे भ्यालु निकाल्नु भयो त्यो यहाँ सी वान लेख्नुहोस्, सी वान पुट गर्नुहोस्, यहाँ सी टू, यहाँ C three, C four, C five, यहाँ चाहिँ भ्यालु पुट गर्नुहोस्। यही भनेपछि तपाईँको लाइन स्पेक्ट्रा हो। 2 मार्क्समा एट्याच क्वेसनमा सोधिया हुन्छ। यसै गरी तपाईँ इजिली गर्न सक्नुहुन्छ। कन्सेप्ट क्लियर भएको होला तपाईँको, मैले उम्मिद गरेको छ। अझै पनि केही कतै कन्सेप्टहरू क्लियर छैन अथवा समस्या भएको छ भने मलाई कमेन्ट सेक्सनमा तपाईँले लेख्न सक्नुहुन्छ। र यसै गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। Thank you for watching my video.